दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला म पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पालीमा छु। अगाडिमा आज
छोडमा जे हुने भइगयो।
भयो भयो त अगाडि नआउनु, यता जे छ बजाउनु। यिनी भगाउन सकिन्छ, भगाउनु नि अझै। यिनी भगाउनु, यिनी भाग्छ भने यिनीले भगाउनु, यिनीलाई भगाउनु, सबैले आउनुहोस् त, सबै एकमुठा लैजाउनुहोस् त। यिनी भागिहाल्छ अझै। यो बाख्रालाई कसको बाख्रा लैदिनु नि त, उतातिर बाँधिदिनु। दर्शकहरू यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ पाणिनी गाउँमा पालिका वार्ड नम्बर 8मा आगो लागि भीषण भएको छ। घरमा आगो आइसक्यो, घरमा आगो लागि भइसकेको छ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। तर चाहिँ स्थिति अत्यन्तै दयनीय भएको छ। ढोरपाटनदेखि सडकदेखि नजिकै रहेको चाहिँ उसमा बस्ने आगो लागि भइसकेको छ। भीषण आगो लागि भइसकेको छ पाणिनीमा। यो सामान सार्नु त, यो सामान सार्नु त, सबैले यति यति लान सकिन्छ, अहिले भर्खरै आगो आउँछ। यो सामान लैजानुहोस् न, सबैले सहयोग गर्नु न, वरपरि बसेकोले एक कुन्टा लैजायो भने जान्छ त। यो पाथी कसको यसो बाँधिदिनुहोस् त, केहीले बाँधिदिन भन्नुहोस् त कसैलाई। ए यहीँ के होला नि त। दर्शकहरू हेर्दा हेर्दै यहाँनिर चाहिँ ग्यारेजमा आगो लागि भइसक्यो, पल्लोपट्टि घर चाहिँ गइसक्यो। तर हामीहरू प्रहरी कार्यालय पालीमा पनि फोन हानेका थियौँ र जिल्ला प्रहरी कार्यालयमा पनि फोन हान्यौँ। तर चाहिँ यहाँनिर अहिलेसम्म हेर्ने हो भने स्थिति दयनीय अवस्थामा देखिन्छ। आगो लागि भइसक्यो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ स्थिति कन्ट्रोलभन्दा बाहिर रहेको छ। अब तेस्रो चौथो घर जल्ने चाहिँ तयारीमा छ। यहाँ घर एउटा घर जलिसक्यो, पुरै नष्ट भयो। दोस्रो तेस्रोमा चाहिँ नष्ट सुरु हुँदैछ अहिले चाहिँ। हजुर घर चाहिँ लगातार तिनवटा चारवटा घर चाहिँ लगातार जल्ने नै भए पक्का भइसक्यो। एउटा पुरै नष्ट भइसक्यो, दोस्रोमा गएको छ। त्यो बच्चालाई लैजानुहोस् त। हेलो हेलो हेलो, यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष आगो लागि भइसकेको छ। तर चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा पनि फोन हानिसकेका थियौँ। तर चाहिँ हिजोदेखि लागेको आगो लागि अहिलेसम्म चाहिँ नियन्त्रण भएको छैन। सानो लापरवाहीका कारणले गर्दा यहाँनिर चाहिँ आगो भीषण भइसकेको छ। यो जानकारी गराउन चाहन्छु दर्शकहरू। यति बेला देख्न सकिन्छ ढोरपाटनको चोकमै रहेको ठाउँमा यति बेला चाहिँ आगो लागि भीषण बन्दै गर्दा यहाँका नियमन निकायहरू चाहिँ देख्न सकिँदैन र यहाँनिर चाहिँ अवस्था अत्यन्तै भयनीय अवस्था भइसकेको छ। र यहाँनिर यो ग्यारेज तपाईँहरू देख्नुहुन्छ, यो ग्यारेज चाहिँ आउट भइसकेको छ भने यहाँनिर चाहिँ प्रयास आगो निभाउने प्रयास भइसकेको छ। तर यहाँ अत्यन्तै गाह्रो अवस्थामा छ र हामीहरू लगातार यात्राको क्रममै छौँ र यहाँको आगो निभाउने क्रम जारी नै छ। र यहाँनिर त्यो पल्लोपट्टि केही छ कि छैन, यतापट्टि पल्लोपट्टि साथ दिइहाल्नुहोस् त। यो पल्लोपट्टि भएको चिजहरू साथ दिइहाल्नुहोस्, त्यो घरतिर नआउने गरी यहाँ एउटा टिम जम्मा गर्नु
होइन, यसो भए त्यहाँ चाहिँ यो सिठाउर त्यहाँ नियन्त्रणमा भएको छ।
हो। यहाँ मान्छे उम्माउनु, अलिकति मान्छेले त्यही उम्माउनुहोस्, किनभने यतापट्टि नआओस् कि, बुझ्नुभयो। दुई चारजना मलाई त्यहाँ उमाएर अब तपाईँ यता आउनुहोस्। दुई चारजना त्यहाँ उम्मिनु, घर जलिसकेको छ, त्यहाँ आउन सक्छ, त्यहाँ उम्माउनु दुई चारजनालाई। त्यहाँ तपाईँ जिम्मेवारी रहेर त्यहाँ उम्माउनुहोस्। र अब चाहिँ तेस्रो यहाँ अहिले चाहिँ अब यो घरमा आइसकेको छ आगो, यो घरमा आइसकेको छ। तपाईँहरू बच्नु पर्यो जानु। बिजुली काटेको काटे छैन, लाइन काटेको काटे छैन, अध्यक्ष लाइन काटे काटे छैन, लाइन नकाटेको लाइन काट तुरन्त कटाउनुहोस्।
दाइ घरै लाग्यो यार,
घर गयो, बिचको घर गइसक्यो, यो घर जाने भयो,
दुइटै घर
यिनी तिनटै जाने भयो घर त
सम्हाल्न सकिन्न त यार।
होइन। यहाँ अब यसलाई बचाउन सकिन्छ
घर त यत्रो आगो आउँदाखेरि सबै गाउँबाट तलबाट गरेको के हो?
होइन। हिजोदेखि आगो लागि भएको सबैलाई जानकारी भएको,
यो घर सम्हालिसक्यो त।
अब यसलाई समात्नै सकिएन। अब यसमा हो दुई चारजना उम्मायौँ भने यस घरमा आउँदैन। तपाईँहरू दुई चारजना अब अन्त नगर्नु, यो घर छ नि एकछिन उम्मिनु छ, यो घर बच्छ।
अब यताकोलाई गरौँ अब त।
सुन्नुभयो गुरु, अब यतापट्टि यो बन्दै बच्दैन, यो घर छ नि, यहाँ 4-5 जनाको चाहिँ टिम राख्नुहोस्, अगाडि आउँदैन, यो बच्छ अझै, यो घर बच्छ, किनभने अब स्वाट्टै आयो भने त 4-5 जना बस्यो भने त स्टार्ट गरिहाल्छ। जिल्ला कार्यालयबाट आउँदैछ, सशस्त्रको टिम आउँदैछ। स्थिति कन्ट्रोलभन्दा बाहिर गइसकेको छ। एउटा घर पुरा नष्ट भइसकेको छ भने दोस्रो तेस्रो घर छोइसकेको छ। ग्यारेज पनि यहाँनिर नष्ट भइसकेको छ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ स्थिति अत्यन्तै भयनीय अवस्था पुगिसकेको छ। हामीहरू प्रत्यक्ष घटनास्थलमा पुगिसके पछाडि प्रहरी चौकी पालीमा खबर गरेका थियौँ, तर यो आगो हिजो दिउँसोदेखि लागेको आगो अहिलेसम्म सानो लापरवाहीका कारणले गर्दा भयङ्कर बनेको छ र हामी जिल्ला प्रहरी कार्यालयमा फोन हानिसक्दा उहाँबाट चाहिँ टिम पठाइएको भन्ने जानकारी भए तापनि अहिले घर पूर्ण नष्ट भएको छ। यहाँ वार्ड नम्बर 8 का वडा अध्यक्ष यहाँनिर चाहिँ व्यस्त हुनुहुन्छ, उहाँ लागिरहनु भएको छ, तर उहाँले चाहिँ सबैलाई बोलाउँदै गर्दा पनि अवस्था अत्यन्तै दयनीय भयो र यहाँनिर स्थिति कन्ट्रोलभन्दा बाहिर गइसकेको चाहिँ छ। दर्शक, यति बेला प्रहरी चौकी पालीबाट चाहिँ टिम आइसकेको छ र स्थिति यहाँनिर चाहिँ तपाईँ देख्न सकिन्छ। यहाँ उद्धारमा चाहिँ प्रहरी चौकी पाली चाहिँ लागिरहेको अवस्था देख्न सकिन्छ तपाईँ यहाँनिर। र स्थिति भयङ्कर भइसकेको छ, एउटा घर पुरा नष्ट भइसकेको अवस्था छ भने यहाँनिर चाहिँ अर्को घरमा आगो लागि आउने तयारीमै छ र यहाँनिर चाहिँ प्रहरी चौकी पालीबाट चाहिँ टिम आइसकेको छ। यहाँनिर शिक्षकहरू देख्न सकिन्छ। त्यसै गरी स्थिति अत्यन्तै अप्ठ्यारो भइसकेको अवस्थामा छ। हामीहरू यहाँनिर चाहिँ घटनास्थलमै पुगिसकेका छौँ र अब अशेष उता पल्लो घरमा चाहिँ दुईजना मान्छे उम्माइहाल्नुहोस्, पल्लो घरमा बाटापरिकोमा टिपिहाल्नु सक्छ, पल्लोमा सबैभन्दा पल्लो बाटापरि यो दुईवटा तिनवटा नष्ट भइसके। हामीहरू यति बेला युवाहरू यसरी चाहिँ लाग्नु भएको छ आगो निभाउनेमा, तर पनि यो घर यो गोठ चाहिँ बचाउन सकिएन। र यसभित्र सर केही थियो कि थिएन? यसभित्र केही डिया बाछा थियो? यसभित्र डियाभित्र थियो, फुकाएको डिया बाछा चाहिँ बचिसकेको छ, तर पनि स्थिति कन्ट्रोल बाहिर बाहिर छ र स्थिति गम्भीर बनिसकेको छ। घर पूर्णतया क्षति भइसकेको छ। यहाँ उद्धार कार्यक्रममा टिमहरू चाहिँ जुटिराखेको अवस्था पनि देख्न सकिन्छ। तपाईँहरू स्थिति दयनीय बनिसकेको छ र अझै पनि प्रयास छ। यहाँनिर चाहिँ आगो यतापट्टि पल्लोपट्टि पनि आउने तयारीमा छ, तर यहाँ टिमहरू अहिले चाहिँ तैनात अवस्थामा चाहिँ खटिराखेको अवस्था देख्न सकिन्छ र स्थिति अत्यन्तै गम्भीर छ। यति बेला चाहिँ हेर्ने हो भने तपाईँ यहाँहरू दुईवटा घरहरू नष्ट भइसकेको छ भने तेस्रो घरमा आगो लागि भइरहेछ, त्यो पनि घर बचाउने अवस्था रहेन र चौथो घरमा यहाँनिर चाहिँ बचाउने प्रयास गर्दा गर्दै पनि के हुन्छ भन्ने कुरामा अहिले अन्यल छ। आगो तीव्र गतिमा आएको छ, हावाको गतिसहित आगोको चाहिँ मुस्ला बढिरहेको छ, स्थिति गम्भीर देखिने छ। यहाँनिर प्रत्यक्ष रूपमा हामीहरू छौँ। यति बेला हामी जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल रुममा छौँ। हजुर नमस्ते। हजुर के छ त्यहाँबाट चाहिँ सुरक्षा निकायको कुनै संयन्त्र मुभ भयो कि भएन पानीतर्फ?
हजुर सर, अब जान लाग्छ, दमकलको ड्राइभर सर आउनुभयो।
हजुर हजुर।
हजुर, अब टोली जान लाग्छ सर।
ल यहाँनिर चाहिँ पूर्ण एउटा घर चाहिँ पूर्ण क्षति भइसकेको छ भने दोस्रो तेस्रो चाहिँ जली आगलागी भएको छ, निभाउने अवस्था रहेन भने चौथो घरमा चाहिँ यहाँनिर चाहिँ नियन्त्रणको प्रयास गरिएको छ र टिमलाई चाहिँ जति सक्दो छिटो पठाउने प्रयास गर्नु। यो पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पालीको यो ढोरपाटन सडक खण्डमै पर्छ, मुख्य सडक हो र बिचमै चाहिँ व्यक्तिहरू छ, तर चाहिँ जति सक्दो छिटो चाहिँ इमर्जेन्सी पठाउनुहोस्। धन्यवाद।
हस् सर, हजुर, टोली आउनु लाग्छ सर, तयार भयो, दमकल आउनु ड्राइभर आउनुभयो।
हामी यति बेला जिल्ला प्रहरी कार्यालयमा पनि गरेका छौँ र यति बेला सन्ध्याबाट चाहिँ दमकल हिँडिसकेको छ र दमकल हिँडिसक्यो, दमकल हिँडिसक्यो, दमकल हिँडिसकेको छ। पूर्णतया नष्ट भइसकेको अवस्थामा यहाँनिर चाहिँ देख्न सकिन्छ। हेर्दा हेर्दै यहाँनिर चाहिँ बस्ती जलिसकेको अवस्था पनि छ र यहाँनिर एउटा घर यहाँनिर ग्यारेज थियो, यो सडक खण्डदेखि नजिकैपट्टि यो ग्यारेज चाहिँ अवस्था चाहिँ पुरै नष्ट भइसकेको छ भने यहाँनिर चाहिँ गोठबाट चाहिँ डिया फुकाइएको छ। तर स्थिति अत्यन्तै गम्भीर बनिसक्यो। तपाईँ देख्न सक्नुहुन्छ अहिले पनि आगो नियन्त्रणमा बाहिर छ। दिउँसोको 1:42 जाँदै गर्दा यहाँको अवस्था अत्यन्तै थप भयावहग्रस्त भएको छ र आगो यतापट्टिबाट आएको यो पाणिनी गाउँपालिका वार्ड नम्बर 8मा हिजोदेखि लागेको आगो लागि सानो लापरवाहीका कारणले यति ठुलो क्षति हुन परेको छ र एउटा घर गुमिसकेको छ र तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा त्यो घरमा पनि यदि नियन्त्रणको प्रयास गरिएन भने त्यहाँनिर पनि ठुलो लाग्न सक्छ।
अलिकति व्यक्ति यता बस्नुहोस्, अध्यक्ष अलिकति व्यक्ति यता हटाउनुहोस्। यो गइसक्यो, यो पनि जानेवाला छ। एउटा टिमलाई यहाँ उमाउनुहोस्, यतापट्टि उमाउनु परेको छैन, यतापट्टि यो गर्नु, योबाट उमाउनुहोस्, यहाँ जाँदैन आगो, यहाँ आइहाल्नुहोस्। व्यक्तिहरू यता उमाउनुहोस्, यता यहाँ उमाउनु, जति उम्मिन सक्छ यता उम्मिनुहोस्।
अब उता त भेज्यो भेज्यो।
यता भइसक्यो, जति उम्मिन सक्छ यतापट्टि उम्मिनुहोस्। सबलाई यता हेर्नुहोस्, सबलाई यहाँ हेर्नुहोस् गुरु, किन यो घर बच्छ,
पानी पानी पानी। ए सकिल भाइ, ए पानी यता।
यो घर बच्न सक्ने अवस्था छ सर। यसलाई त्यसमा पाइन्छ, यिनलाई भ्याइदिएपछि यहाँनिर चाहिँ हुन्छ। तर चाहिँ यो एकछिन मान्छे जति पनि उम्मायो भने यो घर बच्छ। यो घसाङ घुसुङ हेर्नु न, यसले हो क्या अवसर पार्ने। यहाँ त नियन्त्रण भइसकेको छ, लगभग लगभग नियन्त्रण भइसकेको छ। के छ यहाँको अवस्था? दमकल पालि अब यो भोलिसम्म चाहिँ आउने हो कि कहिलेसम्म आउने हो? जिल्ला प्रहरी कार्यालयबाट चाहिँ सुरु अगाडि भयो भन्ने जानकारी आह।
होइन, यहाँ त दमकल चाहियो।
प्रत्यक्ष घटनास्थलमा हामीहरू छौँ यति बेला दर्शकहरू। तपाईँ देख्नुहुन्छ आगो निभाउनका लागि यसरी लाग्नु भएको छ व्यक्तिहरू, तर हामीहरू पनि प्रयास हेर्दा हेर्दै घर क्षति भइसकेको छ। यो घरलाई बचाउन सक्ने तयारीमा यहाँनिर चाहिँ टिमहरू जुटिसकेको छ। सकेसम्म त्यो घरको वरिपरि राख्नु अलिकति मान्छे गुरु, किन यो घर बचाउनु पर्छ, बच्छ यो। तर त्यहाँ टिमलाई त्यहाँ राख्नु भयो भने त आयो भने त जम्मैले आएर पनि निभाइन्छ त्यसलाई। उहाँको घर थियो यो, के के क्षति भयो?
अब के के भयो, के के भयो, जम्मै भयो।
नै मतलब दिया बाछा भयो किनभने घर त पुरै गयो,
गयो घर त ती सबै दुइटै गए।
दुइटै गयो। दिया बाछा भयो थियो कि थिएन भित्र? फुकाउनु भयो कि फुकाउनु भएन?
मलाई थाहा छैन, डिया बाछा फुकाएका हुन् होइन।
ल
के हुन्छ बच्चेर फोटो।
एउटा यहाँ तपाईँहरू आउनुहोस् त, यहाँ आउनुहोस्, सबै सहयोग गर्नुहोस् त। यहाँ उभिनु सबै साठी लाइनमा ल दिनु, ल सक्नु, यो सक्नु, यो सक्नु, ल भाग्नु, यहाँ आउनु, ल यहाँ सक्नु, यो सक्नु, यो सक्नु, ल हेर्नु, ल हेर्नु, भाग्नु, साठी सबले सक्नुहोस्, ल यो सक्नुहोस्, ल सबै तपाईँ लाइनमा आउनुहोस् गुरु, खबर छ यहाँ मानिले लाइनमा गर्नुहोस्, यहाँनिर यहाँ लाइनमा आउनु, ल सक्नु, यो सक्नु सबै, यो सबले हेर्नु, सबले हेर्नु, यहाँ लाइनमा लाउनु सबै, यो सब लाइनमा लगाएपछि एक घन्टा लैजान्छ। ल आउनु, ल ल हेर्नु, सबले ल हेर्नु, ल ल सबले ल हेर्नु, एक एक गरेर ल हेर्नु सब।
ल ल ल
ए यहाँ आउनुहोस्, जे जे छ तपाईँहरू लाइनमा आउनुहोस्, हामी आइछौँ।
अरू के छ खै?
ल यो सक्नु, यो सक्नु, यो
ल ल भाडा
प्रहरीलाई पठाउनुहोस्, यहाँ प्रहरीलाई एकजना प्रहरीलाई पठाउनुहोस्, पुलिस।
उनलाई निकाल्नु पर्यो, उनलाई बाहिर निकाल्नु पर्यो कि?
ल ल आउनु, फाल्नु फालिदिनु, फालिदिनु, बढ्नु जानु, ल सबबाट ल, योबाट ल, सबबाट ल। हामीहरू यति उद्धार कार्यक्रममा चाहिँ जोडिराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ स्थिति अत्यन्तै गम्भीर छ। यिनी ढुङ्गा फालिदिनु केही हुँदैन, भोलि ढुङ्गा झर्दैनन् र ढुङ्गा झर्दैनन् केही हुँदैन। तपाईँले चाहिँ दिने अरू भाँडाहरू निकाल्नुहोस्, कपडाहरू सकिन्छ, निकाल्नुहोस्, भएर दिनुहोस्, आउनु आउनु, अब बाहिर आउनुहोस्, गर्नुहोस्, निस्किनु बाहिर।
सकिन्छ अब। अब सकिन्छ, घरै छैन। त्यसलाई निभाइयो भने सकिन्छ, त्यसलाई निभाइयो भने सकिन्छ।
ओजा माथि हाल,
म माथि नै जान्छु खै।
सावधानी से जानुहोस् है। यसो
कृष्ण हप्ता आउला, हप्ता आउला।
प्रहरीलाई पठाउनु त, प्रहरी खै
साङ्ला हान, साङ्ला।
यसो माथि कता हान्नुहोस्।
साङ्ला हान।
तपाईँहरू एकजना त्यहाँ बिचमा उम्मिनु है, कोही उम्मिनु है, स्वाट्टै तानिहाल्न सक्ने कन्डिसनमा उम्मिनुहोस्। हो तपाईँले फालिदिनुहोस्, केही हुँदैन।
त्यहाँ आयो कि आएन?
घर आटिक्ने भयो।
हो ल ल हो, त्यहाँ चाहिँ ख्याल गर्नुपर्छ। यो अब यो त गइसक्यो। ल एउटा टिम उतापट्टि जानु त, एउटा टिम उतै उमाउनुहोस् तपाईँ, त्यतै उमाउनुहोस्। त्यो घरको कोठा उमाउनु भने घर बचाइदिनुहोस् तपाईँले। त्यो घरमा केही थियो कि थिएन? गोठमा केही जलेको जलेन गुरु?
त्यो त त्यहाँ त के जले छैन अहिले त, त्यो सबै उ गऱ्यो।
हजुर, घर र गोठ चाहिँ पुरै नष्ट भयो। ल एउटा टिम ए उम्रियो यो घर बच्छ क्या, ए उम्रिनु त थोत्तरै हानिन्छ सबैले, त्यहाँ चाहिँ भन्दा हुन्छ। हजुर हजुर, हेलो हेलो, हजुर हजुर, कहाँ जानुहुन्छ तपाईँ? ल भित्र ग्यास, घरभित्र, ल त्यो घरभित्र ग्यास छ अरे, ग्यास ग्यास त्यो सिलिन्डर हेर्नु त, भित्र घरभित्र ग्यास सिलिन्डर छ अरे। कहाँनिर छ, कहाँनिर छ? ल आउनु त। ए यहाँभित्र ग्यास सिलिन्डर छ अरे, यहाँभित्र सिलिन्डर छ अरे, सिलिन्डर। ए निकाल्नु भयो पल्लोमा। अब पल्लोको नियन्त्रण गर्न सकिँदैन, अब पल्लोको नियन्त्रण गर्दा बाहिर गइसकेको छ ग्यास सिलिन्डर पनि। यहाँ तपाईँ देख्नु त प्रशासनले त यसरी पानी सकिँदैन, तर यसभित्र के छ, पल्लोमा जान सकिँदैन। यता हेर्दा हेर्दै आँटीमा आगो आइसकेको छ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ स्थिति अत्यन्तै भयो सर। अब त्यहाँ बच्न सकिँदैन, सिलिन्डर छ कि छैन ख्याल गर्नुहोस्। बाँकी चाहिँ पल्लोतिर आइसक्यो, माथि नजानुहोस्, माथि नजानु, माथि नजानु, तपाईँ माथि नजानु, तपाईँ माथि नजानु, माथि आइसक्यो, माथिबाट आइसक्यो। हेलो हेलो, यो आइरहनु तपाईँ, आइरहनु, बाटो आइरहनु, बाटै बाटोमा हामी बाटैमा छौँ। ठुलो टिम छ, दुईवटा घर नष्ट भइसकेको छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पाली खरी। हजुर, पाली खरीमा दुईवटा घर नष्ट भइसक्यो।
होला अन्तको होला, यति रेसुङ्गाड आउने बेला भइसक्यो यार।
हजुर हजुर हजुर, यहाँनिर यो जो आगो घरमा आगो लागि भइसकेको घरको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एकदम बेहोस अवस्थामा पुग्नु भएको छ सर। यसो कन्ट्रोल गर्न पठाउनुहोस् है त कसैलाई। यो घरको अगाडिपट्टि अब आइसकेको छ, सबै टिमलाई अगाडि पठाइदिनुहोस्। सबै अगाडि अगाडि आउने यतातिर अगाडि आइसक्नुहोस्। यतातिर दमकलमा सन्देश हिँड्यो, भोलिसम्म आउने होला त्यो, भोलिसम्म आउने होला त्यो। अब त यो प्रहरी सुकेको अवस्थामा चाहिँ देख्न सकिन्छ त्यो देख्ने भने तपाईँको त यहाँनिर अवस्था अत्यन्तै गाह्रो भइसकेको छ यहाँनिर। तपाईँको सर, यहाँ तपाईँको घरको अगाडि आउनु त तपाईँहरू सर, उतापट्टिको हाल छोडेर यहाँ आइसक्यो आगो। अच्छा सर, गुरु गुरु यतैबाट उमाउनुहोस्, अलिकति मान्छे यतै उमाउनुहोस्। यो आउँदाखेरि अलिकति मान्छेलाई उमाउनु, यस्तै यस्तै एकछिन उमाउनुहोस्, यो घरमा चलाउनु पर्ने।
उजाडो आएको आगो यस्तो खतरा हुन्छ के।
यहाँलाई कसैले सम्झन पठाउनुहोस् त। खै त दिदीहरू आमाहरू हुनुहुन्न कोही?
आमा बुढी ल्याउनु त उतातिर लगेर राखे अनि यहाँ कि यिनकी बुढी कता गइछिन् के? यिनकी बुढी भइछिन् के?
यसो यसो तपाईँले सम्झाउनुहोस्, उहाँले सम्झाउनुहोस् है, यसो सम्झाउनुहोस् बेचा कसरी हुन्छ।
बुढी होइन्छन् कि भित्रै अब छिन् र उतै भइगयो होइन् के त्यहाँ भित्रै?
होइन अरे, उता जान अरे भनिसकेको छु मैले।
अध्यक्षजी उहाँको म्याडम कता हुनुहुन्छ? भित्र हुनुहुन्छ कि भित्र त हुनुहुन्न? उहाँ सरको म्याडम बाहिर निस्किनु आएको ल ठिक छ। अब हेर्दा हेर्दा यो घरमा पनि आगो लागि भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यो बचाउने अवस्था रहेन यो घरको।
आगो निभाउने कुरा गरिराखेको छ, त्यही भएर तपाईँले केही थाहा पाउनु भएको छैन भनेर मैले अहिले फोन गरेको कि।
गुरु त्यो पल्लो घर छ नि,
ल ल आउनुहोस् आउनुहोस्। अब यहाँ यसको पनि अब कारबाही गरायो, यो त यसको त क्षतिपूर्ति पाइन्छ क्या।
त्यो पल्लो घर छ नि गुरु, त्यही मान्छेहरू छन् नि, त्यो रुख अगाडि उम्माउन भने त सबले त हानिहाल्छ निभाइहाल्छ क्या। यो पल्लोपट्टि है, त्यो ख्याल गर्नुहोस् है, माथि यता नउमाउनुहोस्, उतैतिर उमाइदिनुहोस्। स्थिति अत्यन्तै गए अप्ठ्यारो भइसकेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। यो हेर्दा हेर्दै पालीमा रहेको यो रवि मोटर पार्ट्स वर्कसप पनि यहाँनिर चाहिँ नष्ट भइसकेको छ। त्यो एउटा घरहरू जलिसकेर नष्ट भइसकेको छ।
यसरी चाहिँ हामीहरू घटनास्थलमा पुगेको आगो लागि भएको झन्डै आधा घन्टाको अवस्थामा यहाँनिर चाहिँ सबै नष्ट भइसकेको अवस्था पनि यहाँ देख्न सकिन्छ। हामीहरू यति बेला तपाईँहरूलाई यहाँको अवस्था देखाइराखेका छौँ। स्थिति अत्यन्तै दयनीय भइसकेको छ। घरमा आगो लागि भइसकेको अवस्था पनि तपाईँहरू देख्न सक्नुहुन्छ। घरभित्र कसरी आगो लागि भइरहेको छ भन्ने कुरा। गुरु, यो घरभित्र कोही थियो थिएन? एकजना आबी सम्पर्कमा आउनु भएको छैन,
हामी चाहिँ होइन, उहाँ सरिसक्नु भयो, बाहिर निकालिसकेको
बाहिर गइसक्नु भएको छ। उहाँ बाबालाई चाहिँ एकदम बेस अवस्था हुनुहुन्छ, उहाँलाई चाहिँ कन्ट्रोल गर्न कसैलाई पठाउनुहोस्।
ल सर।
सर, यो घरभित्र कोही थियो कि थिएन अहिले?
घरभित्र हो केला दिउँसो
हजुर, एकजना आमै चाहिँ अहिले सम्पर्कमा आउनु भएको छैन, बाहिर जानुभएको छ। भनेपछि अरू चाहिँ सबै ठिकै होला, मतलब अब कोही भित्र मान्छे क्षति भएको छैन।
मान्छे केही भएन होला।
भित्र डिया कोही थियो फुकाउनु भयो?
यहाँ फुकाए के होला, अब लाग्दै बित्तिकै फुकाएका होलान्।
ठिक, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पम्फाजी हुनुहुन्छ, यहाँ जनप्रतिनिधि हुनुहुन्छ। पम्फाजी, यहाँ भित्र के छ, मान्छे त कोही हुनुहुन्न?
भित्र मान्छे हुनुहुन्न, अब निकाल्न केही सकिएन, अलिअलि फालियो केही सकिएन निकाल्नलाई।
भित्र डिया बासाहरू चाहिँ फुकाउनु भयो कि भएन गोठतिर?
डिबा बाछा त फुकाइदिन, हर बाख्राको यता दुगुराइयो के अरे, अब त्यहाँ भएको केही पत्तै पाइएन कि, अब पस्न सकिन्न।
मान्छे चाहिँ छैन होला है भित्र?
मान्छे छैनन् भित्र, मान्छे छैनन्, ढोका फोर्न जान गर्ने फोर्न मात्र भित्र पस्न सक्दैन। अब त्यसैमा पुरै त्यसैमा जलिसक्यो त, अब सामान पनि फाल्न पाइएन त्यो घरको धेरै आफ्नो।
धन्यवाद। ल ल, छिटो आउनु, छिटो यहाँ, छिटो फास्ट। ल ल ल, छिटो बस। बाटो खाली गर्नु, बाटो खाली गर्नु, बस खाली गर्नु, बस बस हटाउनु, मलाई चाहिसक्यो त, बस हटाउनु, बस त, बस फटाफट। साइड गर्नु तपाईँ, साइड गर्नु, मलाई साइड गर्नु। तपाईँहरू साइड गर्नुहोस् भनेको, तपाईँहरू साइड गर्नुहोस् क्या, तपाईँहरू साइड गर्नुहोस्, गाडी आइरह। साइड गर्नु, साइड गर्नु, साइड गर्नु, साइड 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 साइड। त्यो घरमा फर्स्टमा त्यो घरमा लगाउनु छ फटाफट।
एकदम एकदम एकदम। के ल आगो बलिरहेको छ, गाडी आउँदैछ, म भन्छु आयो भने।
आइसक्यो आइसक्यो, यहीँ आइसक्यो, यहीँ आइसक्यो।
ल हुन्छ, कन्ट्रोल। अब गाडी आएपछि अहिले हावा अलिक कम भएछ। ल ल भाका मिलाउनुहोस् है तपाईँले त्यहाँ कुनै होइन, ल साइड लगाउनुहोस् है तपाईँ।
ल एकदमै केटाहरूलाई पुरै साइड लाउनुहोस् है, केटालाई पुरा साइड लाउनुहोस् है।
आइस आयो,
यतिखेर तपाईँ देख्न सक्नुहुन्छ प्रहरी चाहिँ यहाँनिर आइसकेको छ। साइड लाउनु, साइड। एम्बुलेन्स खै सर? एम्बुलेन्स, एम्बुलेन्स, नमस्ते नमस्ते नमस्ते, एम्बुलेन्स आउँदैछ। ल छिटो गर्नु पऱ्यो सर, दुईवटा घर जलिसकेको छ, पल्लो घरमा चाहिँ रेस्क्यु हुनुपर्ने अवस्था छ।
दमकल आउँदैछ। ए आइज केटा।
दमकल कति बेरमा आउँछ? आइसकेछ। यो पल्लो घरमा चाहिँ पल्लो घर जल्ने अवस्थामा छ, वल्लो घर चाहिँ दुईवटा गइसक्यो। दमकल कति बेला आउँछ सर? दमकल कति बेला आउँछ? मास्क खोल्नुहोस्, कृपया मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस्। तपाईँ दुई मिनटमा एम्बुलेन्स चाहियो सर, घर जलिसकेको छ, पल्लोपट्टि रेस्क्यु पठाइहाल्नुहोस्।
2 मिनटभित्रमा आउँछ। अनि कहाँबाट
तपाईँहरू नाटक गर्न बस्नु भएको कर्मचारीहरू भएर छिटो जानुहोस्। पहिला एम्बुलेन्स पठाउनु पर्ने, पुलिस किन चाहिएको थियो हामीलाई?
अनि बन्दुकले क्यार्ने हो र यो आगोलाई?
ए बन्दुकले मान्छे मार्ने हो र?
यत्रो बस्ती उठ्दाखेरि 2 घन्टा भइसक्यो, यत्रो पानी चाहिएको छैन।
तपाईँहरू उता कट्ने हो, गइहाल्नु, गयो, कटिहाल्छ कटिहाल्छ, जानु जानु। दर्शकहरू, यति बेला प्रहरी आइसकेको अवस्था छ, तर चाहिँ फायर ब्रिगेड अझै पनि आएको अवस्था छैन। यो घरहरू नष्ट भइसकेको अवस्थामा पनि तपाईँको चाहिँ यति बेला डिएसपी लगायतको चाहिँ जिल्ला प्रहरीको टिम चाहिँ आइसकेको अवस्था छ, तर पनि एम्बुलेन्स र फायर ब्रिगेडको अवस्था चाहिँ अहिले पनि देख्न सकिन्न। आगोलागी हुँदै गर्दा प्रहरी पहिला आवश्यक अथवा फायर ब्रिगेड आवश्यकता भनेको यहाँनिर देख्न सकिन्छ।
सिद्धिसकेपछि आउनुभयो।
उहाँबाट सँगै हिँड्नुभएको गुरु
अब त हाम्रो स्वास्थ्यको टोली पनि आउँदैछ, सबै आउँदैछ कि।
हजुर हजुर, पल्लो घर बाटाको ठाउँमा छ सर।
त्यो जोगिन्छ, आइसक्यो, नजिक आइसकेको छ।
ल त्यसलाई चाहिँ प्रयास गरिदिनु।
त्यो पानी केबाट आउँछ त्यो हेर हेर,
यो यता ठुलो पाइपमा पानी आइरहेको छ, कन्ट्रोल गरेर मात्रै ऱ्याङ्किङ लगाइदिनु भने पो पर बच्छ सर।
आउँछ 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 आउँछ।
पानी ठुलो पाइपमा आइरहेको,
तोड्नु पनि
पाइप तोडिए, पुरै ठाउँ तोडिए।
हामीले बिहानमा आऊ बेला भनेको हो कि
गाउँपालिका अध्यक्षजी हुनुहुन्छ यहाँनिर चाहिँ सर, किन प्रयास गर्नु भएन तपाईँहरूले? यत्रो छन् दुईवटा घर जलिसकेको छ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
होइन, प्रयास भइरहेछ कि
के प्रयास गर्नुभयो? दुईवटा घर जलिसक्यो, त्यसो घर जलाउने प्रयास हो तपाईँहरूको? तपाईँहरूको प्रयास के हो? तपाईँहरू के प्रयास गर्नुभयो? त्यसरी जानकारी गराउनुहोस्। दुईवटा घर जलिसक्यो होइन, तपाईँलाई को कोलाई भने हामीले जिल्ला प्रहरी कार्यालयमा 2 घन्टादेखि प्रयास गरेर 3 घन्टा पहिलेदेखि आएको छौँ।
तपाईँले कसो प्रयास गर्नुभयो? म हिजो पनि आएको छु, हिजो आएको छु मैले उहाँहरूलाई
हामी तपाईँको भाषण सुन्न चाहँदैनौँ, जनताहरू भन्नुहोस् के हो यहाँको अवस्था? यसले त तपाईँले के भन्न चाहनुहुन्छ? यो लापरवाही हो अथवा चाहिँ जानकारी हो? तपाईँ गाउँपालिकाबाट के गर्नुभयो? होइन के गर्नुभयो भनिरहेको छु मैले।
गर्न आइरहेको छ नि,
गर्न आउनुभयो, अब आगो निभाउन आउनुभयो कि अब आगो भइसकेपछि हेर्न आउनुभयो कि मुजुल्का उठाउन आउनुभयो तपाईँहरू?
अहिले आइरहेको छ, दमकल आइरहेको छ, फोर्स आइरहेको छ, होइन?
हजुर, फोर्सलाई कसले फोन हान्यो? अनि तपाईँहरू कति बेला आउनुभयो?
अनि
तपाईँहरू जनप्रतिनिधिहरू यही गर्नुभयो? तपाईँहरू जवाब दिनु, जनताहरू चाहन्छन् यो घरको क्षति अवस्था के हेर्नुहोस्, भित्र के छ अवस्था। अनि पल्लो घर जलिसके अनि तपाईँहरू बल्ल आउने हो?
ठिक छ,
तपाईँहरू देखिन आउनु भएको कि के हो?
चिन्नुहोस्।
तपाईँहरू यहाँको जनता, तपाईँ जनप्रतिनिधि प्रमुख कारणले सुन्नुपर्ने अवस्था हो।
हामी बिहानदेखि काम गरेका छौँ, हामीले सबै काम गरेका छौँ, हामीले प्रयास गरेकै हो।
काम भइरहेको
हिजो रातिबाट नै काम गरेको हामीले हाम्रो वार्ड अध्यक्षले मात्रै गर्नुपर्ने होइन, हामीले सबैले गरेका हौँ।
सबै
ल हेर्नुहोस्, अहिले पनि अध्यक्षज्यू तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यहाँ आगो निभाउनु पर्ने दमकलको आवश्यकता थियो, तर चाहिँ खोइ दमकल?
के छैन, रातभरि
उहाँहरूले हिजो बिहानदेखि प्रयास गर्नु छ।
हिजो बिहान
वार्ड अध्यक्षदेखि लगायत सम्पूर्णले हिजो बिहान 10 बजेदेखि प्रयास गर्नु भएको छ, तर हुँदा हुँदा पनि प्रयास यस्तै हुन गयो।
हजुर हजुर
मान्छेलाई अलिकता यहाँको मान्छेहरूको जोड पनि नपुगेको हो।
हजुर,
यथार्थ कुरामा जनप्रतिनिधिलाई मात्र दोष लाएर पनि हुँदैन।
यो जानकारी कति थियो उहाँहरूलाई?
यहाँ जानकारी जम्मैलाई थियो, तर यहाँ प्रशासनबाट अलिकता ऊ पुगेन, हामीहरूको अलिकता पुगेन क्या, मान्छेलाई बोलाउन आइएन, कसैको रोजा चलिरहेको थियो।
ल यहाँनिर चाहिँ फायर ब्रिगेड आइसकेको छ। अब यति बेला तपाईँ देख्नुहुन्छ आगा लागि भएर दुईवटा घर जलेको कैयौँ घन्टा पछाडि बल्ल चाहिँ यहाँनिर चाहिँ फायर ब्रिगेड आइसकेको अवस्था छ। तर अब यहाँनिर चाहिँ तपाईँको चाहिँ बल्ल आगो निभाउनु पर्ने अवस्था देखिन्छ, तर चाहिँ स्थिति भनेको अत्यन्तै दयनीय अवस्था भइसकेको छ। र यो घर यति बेला बल्ल यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ आगो नियन्त्रणका लागि चाहिँ यतिखेर फायर ब्रिगेड आइसकेको छ, सशस्त्रको टिमहरू यहाँनिर चाहिँ आइसकेको अवस्था छ। र यहाँनिर चाहिँ अब भने कि नियन्त्रण हुन्छ भन्ने कुरामा लगभग लगभग फाइनल देखिसकिएको छ। र सशस्त्रको टिमहरू पनि यहाँ खटिएको अवस्था देख्न सकिन्छ। र स्थिति अत्यन्तै दयनीय अवस्थामा पुगिसकेको छ, गम्भीर भइसकेको छ, घरहरू क्षति भइसकेको अवस्था पनि छ। प्रत्यक्ष प्रसारणमा तपाईँहरू यहाँनिर हुनुहुन्छ। र यति बेला आगो नियन्त्रणका लागि प्रयास। अहिले अवस्था के छ सर? यो के के क्षति भइसक्यो?
यो चाहिँ भन्दाखेरि थोरै चाहिँ भन्दाखेरि सामानहरू हामी बचायौँ। अनि चाहिँ भन्दाखेरि अनि कपडाहरू दिया वस्तुहरू पनि बचाइयो। अलिक थोरै चाहिँ के भने यहाँका चाहिँ भएका चाहिँ भन्दाखेरि यी दाँतपातहरू सबै नष्टभ्रष्ट भए। अब यहाँको चाहिँ भवनहरू चाहिँ भन्दाखेरि नष्टै भए। अब यी दुईवटा भवनहरू चाहिँ सबै चाहिँ भन्दाखेरि सडेर गए। अब यो चाहिँ भन्दाखेरि अत्यन्तै दयनीय स्थिति भयो। यो भर्खर भर्खर चाहिँ यो दमकल आएको छ। दमकललाई चाहिँ हामी धेरै पहिले चाहिँ बोलाएका थियौँ, तर यहाँ चाहिँ हामी अत्यन्तै चाहिँ हावा हुरी चलिराख्यो। हावा बतासको कारणले चाहिँ के भन्दाखेरि गर्दाखेरि यहाँ चाहिँ हामीलाई चाहिँ निभाउनु अत्यन्तै प्रलय भयो। अनि चाहिँ गएर टिनका पाता तातिसकेपछि टिनका पाताहरू पनि उड्ने गरे, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ सबै अत्यन्तै उ भयो। अहिले भर्खर चाहिँ दमकल आएर दमकलले चाहिँ
यो जति बेला जति समयमा तपाईँले फोन गरिसके पछाडि सही समयमा दमकल आयो कि आएन?
अलि ढिलो भयो, दमकल आउन चाहिँ अत्यन्तै ढिलो भयो। अब त्यो भोरपाटनको बाटो अत्यन्तै बाटो चाहिँ हाइवेमा छिटो आउनु पर्थ्यो, अब कसरी चाहिँ ढिलो भयो त्यो भन्न सकिएन। अनि धेरै चाहिँ समय लगाएर दमकल आएको।
पानी गाउँपालिका वार्ड नम्बर 8 को जनप्रतिनिधि तपाईँ यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले हिजोदेखि प्रयास आगो लागि भइरहेको अवस्था पनि थियो, तर चाहिँ प्रयास चाहिँ के के गरिरहनु भयो तपाईँले?
म यहाँ मैले चाहिँ हिजो चाहिँ के भन्दा हिजो बिहान 4 बजेदेखि पहिला चाहिँ यो चाहिँ उसमा पनि मधुलेक लागेको थियो। आज 4 दिन अगाडि मधुलेकमा हामी 8 बजीसम्म चाहिँ बसेर त्यहाँको आगो चाहिँ नियन्त्रणमा आइसकेपछि हामी चाहिँ घर आइयो। आइसकेपछि भोलि बिहानैपल्ट चाहिँ फेरि चाहिँ हामी पुग्यौँ। अनि चाहिँ गएर त्यो आगो चाहिँ देउराली माथि आइराखेको थियो, त्यो उतैतिर नियन्त्रण भयो। यो छुट्टै चाहिँ भन्दाखेरि कसले लगाइदियो थाहा भएन। यो छुट्टै चाहिँ भन्दाखेरि तल बासारुख भन्ने ठाउँबाट यो आगो चाहिँ ओल्तिरबाट चाहिँ उठ्या छ। त्यो त्यसपछि चाहिँ यो चाहिँ हामी बिहानैदेखि चाहिँ भन्दाखेरि अर्बोकाको चाहिँ भन्ने बस्तीमा चाहिँ लाग्यौँ। अनि चाहिँ बिहानदेखि हामी चाहिँ त्यहाँ चाहिँ खट्यौँ। त्यसपछि दिनभरि चाहिँ हामी यतातिर लागेर साँझ रातिसम्म हामी चाहिँ यसको अग्नि घेरा चाहिँ लक्ष्मण रेखा भन्छौँ, त्यो रेखा लगाएर हामी चाहिँ उता चाहिँ आगो चाहिँ उता फर्कायौँ। हुँदा हुँदै यो अहिले 81 चाहिँ भन्दाखेरि तल चाहिँ पुगेको चाहिँ खोलाको चाहिँ सृष्टि खोलाको सोरोखोरोमा गएको आगो हावाको कारणले अत्यन्तै तलबाट चाहिँ हावा माथितिर आउँदाखेरि बस्तीतिर चाहिँ आगो चाहिँ छिटै नै आयो र अनि थोरै समयमै यहाँ नष्ट भयो।
गाउँपालिकामा तपाईँ खबर गर्नुभएको थिएन अथवा गाउँपालिकाले तयारी भएको थियो कि थिएन? यति ठुलो चाहिँ क्षति हुने अवस्था आउँदै गर्दा तपाईँ वडाले त पक्कै पनि भ्याउने अवस्था थिएन।
मैले चाहिँ ऊ चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्षलाई पनि फोन गरेँ। त्यसपछि चाहिँ म चाहिँ जिल्लातिर चाहिँ सिडिओलाई चाहिँ फोन गरेँ। त्यसपछि दमकल चाहिँ तुरुन्तै पठाइदिनुहोस् अनि त्यहाँको जनशक्ति पनि पठाइदिनुहोस् भनिसकेपछि अनि चाहिँ हामी यहाँ लाग्यो गऱ्यौँ। यहाँ चाहिँ के भन्दाखेरि भेला चाहिँ हाम्रो चाहिँ भन्दाखेरि यहाँ थुप्रै चाहिँ भन्दाखेरि बस्तीका मान्छेहरू चाहिँ उठिसकेपछि पनि हावाको कारणले र टिन तातेको कारणले चाहिँ हामीलाई अलिकति चाहिँ यो नियन्त्रण चाहिँदेखि चाहिँ यो बाहिर गएको चाहिँ अवस्था हो।
तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ, जिल्ला सुरक्षा संयन्त्रले अथवा गाउँपालिकाले तपाईँले जति सपोर्ट गर्नुपर्ने र यहाँको जनताले जति सपोर्ट गर्नु त्यति भएको पाउनुभयो कि पाउनु भएन?
जनताले अत्यन्तै सपोर्ट गर्यो। जनता चाहिँ अस्तिदेखि चाहिँ के भन्दाखेरि लागेछ। अनि चाहिँ जनताले चाहिँ के भन्दाखेरि उ गर्यो, तर चाहिँ यहाँ चाहिँ सबभन्दा नियन्त्रणदेखि बाहिर चाहिँ हावाले चाहिँ गर्दाखेरि आगो 81 चाहिँ माथि गर्मीको कारणले गर्दाखेरि अलि समस्या चाहिँ भयो। यी भवनहरू चाहिँ के भन्दाखेरि निभाउनलाई हामीलाई चाहिँ यो चाहिँ टिन तात्यो, हावा चलेको चले गर्यो, जसले गर्दाखेरि यहाँको समस्या चाहिँ आएर अनि चाहिँ दुईवटा भवनहरू नष्ट भए।
जिल्ला सुरक्षा संयन्त्रले भने बमोजिमको समयमा निर्धारित समयमा पुग्न चाहिँ सक्नु अथवा नसक्नु कस्तो लाग्यो तपाईँलाई?
अब त्यो के हुन गयो या चाहिँ के भन्दाखेरि दमकलमा चाहिँ के भन्दाखेरि पानीको चाहिँ त्यो चाहिँ स्ट्यान्ड बाई थिएन भए चाहिँ के हो त्यो चाहिँ के भन्दा ढिलो भयो। अनि त्यहाँको चाहिँ के भन्दाखेरि जनशक्ति पनि अलिक ढिलो साथसाथै चाहिँ दमकलको साथसाथै चाहिँ जनशक्ति पनि आयो, अलिक कम चाहिँ अलिक ढिलो समय चाहिँ लाग्यो।
क्षति चाहिँ अब यी दुईवटा बिल्डिङ चाहिँ भइसक्यो अनि मानवीय क्षति र वस्तुबाबुको क्षति चाहिँ भएको छैन।
भएको छैन।
उहाँ हुनुहुन्थ्यो पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष रमबहादुर पाण्डे छेत्री। अवस्था घटनास्थलको अत्यन्तै दयनीय देखिन्छ। वास्तवमै देख्ने भने स्थानीय सरकार भएको आवास अथवा सुरक्षाहरूले चाहिँ दिनुपर्ने आवास चाहिँ यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पालीले चाहिँ नगरेको अवस्था यथार्थ हो र सत्य र तथ्य यथार्थ रिपोर्टका लागि लगातार दुईवटा घर अर्थात् चारवटा परिवारको टोटल क्षति भएको छ। यहाँनिर वस्तुभाउ र मानवीय क्षति नभए तापनि यहाँनिर चाहिँ हेर्दै गर्दा अन्य सबै क्षति भइसकेको छ। जिल्ला सुरक्षा संयन्त्रका तीनवटै निकाय त्यसै गरी अनुसन्धानसहित यहाँनिर प्रशासनको कार्यालयको टिम पनि यहाँ पुगेको छ। त्यसो प्रमुख जिल्ला अधिकारीले यहाँनिर चाहिँ वास्तविक पीडितलाई सहयोग गर्दै हुनुहुन्छ। यो उहाँ नै ल्यायो त्यो घटनाको अवस्था र कस्तो रहेको चाहिँ पाउनु भएको छ, कति सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई?
हजुर, यस्तो छ घटना त अब हामीले देखिहाल्यौँ होइन। अब उहाँको घरै अब ध्वस्तै भयो होइन, र उहाँहरू चाहिँ अब एकदमै आर्थिक अवस्था पनि एकदमै नाजुक भएको चाहिँ हामीले पायौँ यहाँ सोद्धाखेरि। अब एकदमै यो दुःखद अवस्था, अहिलेलाई तत्कालीन राहत भनेर अहिले 15,000 नगद चाहिँ दिँदैछु र अब आवश्यक कागजातहरू पुगेपछि, प्रक्रिया पुगेपछि हामीले नियमअनुसार प्रदेश मन्त्रालयहरूबाट पनि समेत र अरू कहाँ कहाँबाट सकिन्छ त्यो चाहिँ हामीले सहयोग गर्छौँ। हामी चाहिँ एकदमै संवेदनशील छौँ यो घटनाप्रति चाहिँ।
उहाँहरूको वास्तविक परिवारको अवस्था पनि देख्न सकिन्छ। प्रमुख जिल्ला अधिकारीले त्यसलाई दिनुहुन्छ, उहाँले चाहिँ पैसा दिँदै हुनुहुन्छ यहाँनिर। दिनु उहाँलाई चाहिँ दिनुहुन्छ, पैसा दिनु होला।
आमा ल ल लिनु, आमाले समाउनु।
ल
15,000 छ है आमा,
ल फोटो खिचिदिनु ल। र हामीहरू यहाँ हस्तान्तरण गरिसकेका छौँ। वडाध्यक्ष हुनुहुन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का। र हामीहरू
ल आउनु त हजुर, आउनु त।
मलाई मलाई उता जान मन लाग्यो, किन भन नि उता
अर्को सहयोग छ। ल हुन्छ। अनि हामीहरू यहाँ वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षज्यू यो घटनालाई अब कसरी लिनुहुन्छ?
जाउँ आमा नहराइकन बोल है।
दिन खोजेको कसले?
यसलाई अब हामीले चाहिँ भन्दाखेरि
अब यो आकस्मिक घटना हो,
अब उता जाऊँ न, किनभने यो उतापट्टि
यो
हामीलाई अलिकता ढिलो भइरहेछ है, हामी यात्राको क्रममा छौँ।
तलनिर चाहिँ भएको हावा एक्कासी चाहिँ हावाहुरीको कारणले चाहिँ अत्यन्तै जोडसित चाहिँ हावा आयो। त्यसले गर्दाखेरि यो चाहिँ 5 सेकेन्डमै चाहिँ यो बाटोको चाहिँ भन्दाखेरि यो चाहिँ घुम्टी चाहिँ यो ढोरपाटनको चाहिँ जाने चाहिँ के भन्दाखेरि घुम्टीनिर चिबेक जाने बाटोको चाहिँ भन्दाखेरि दुईवटा चाहिँ घर लाटाहरू बस्ने घर र एकदमै बुढी मान्छे हुनुहुन्छ, उहाँ अत्यन्तै रोगी हुनुहुन्छ।
भिनाजु ओ जानकी कता गयो र?
त्यो घर चाहिँ भनेको अत्यन्तै पीडित चाहिँ के भन्दाखेरि विपन्नको चाहिँ घर परिवारहरू हुन् र उनीहरूलाई हामीले चाहिँ भन्दाखेरि यो वार्डबाट पनि हामी चाहिँ सहयोग गर्दै चाहिँ आउने
होइन, ए हजुरको नाम जानकी हो, हाम्रो साथी।
धन्यवाद वडाध्यक्ष।
गर्थ्यौँ।
यहाँ अर्को चाहिँ एउटा चाहिँ सानो राहत दिँदै हुनुहुन्छ सायद, पक्कै पनि यहाँ केही राहत दिँदै हुनुहुन्छ सायद। अर्को एउटा तीर्थयात्रीको टिमहरू आउनु भएको छ। कति तपाईँले चाहिँ कति सहयोग गर्दै हुनुहुन्छ अनि कुन अवस्थामा सहयोग गर्दै हुनुहुन्छ तपाईँले?
यता हेर्नु रे आमाले।
यो आकस्मिक घटना हो। उहाँहरू कोही वृद्ध, कोही अशक्त होइन, कोही बालक भएको कारणले आकस्मिक घटना, दैविक घटनालाई अब सबैले स्वीकार्नै पर्छ। अब यस्तो अवस्थामा, आपतकालीन अवस्थामा हामी एउटा तीर्थयात्री हो, बाटोमा हिँड्ने क्रममा हामी स्वर्गद्वारी जाँदै थियौँ, हिँड्ने क्रममा यो घटना भएको रहेछ। अनि हाम्रो गाडी रोकियो, के भयो भनेर हेर्न आउँदा यहाँ यस्तो भएको रहेछ। अनि यस्तो मलाई एकदम मनमा थाम्नै सकिनँ, उहाँ रोइरहनु भएको थियो, म भरे के खाने भनेर। अनि फेरि मलाई आफ्नो व्यक्तिगत तर्फबाट मलाई एकदम मन जागिहाल्यो र मैले 3100 रुपियाँ प्राइभेट दिएँ। र मेरा साथीहरू अरू दुईवटा गाडीमा हुनुहुन्थ्यो, हामी 24 जना छौँ।
हाम्रो ग्रुपबाट
ग्रुपबाट फेरि पैसा उठाएर अनि हामीले फेरि दिँदैछौँ।
तपाईँको त कहाँको टिम हो र कहाँ जाँदै हुनुहुन्थ्यो?
हामी गैँडाकोट 12बाट आएको, नलपुर सुस्तापूर्वबाट। अनि जाँदै त हामी यता रुरुबाट नुहाएर अनि बिहान के अरे पाल्पा भीमसेन थान दर्शन गरेर अनि अहिले चाहिँ सुपादेउराली हुँदै अनि स्वर्गद्वारी गएर बास बस्ने हाम्रो योजना हो।
धन्यवाद। उहाँ यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला।
ल आमा लिनुहोस्।
ल लिनुहोस्।
आमा
यसमा प्लस यता आयो,
यहाँ 7510 रुपियाँ छ।
यता फेरि आयो।
अनि अघि हामी ल अझै आएको छ।
हाम्रै समूह के हाम्रै टोलीले।
यो मधुसूदन नेपालबाट फेरि यो सुन्नु, यो चाहिँ अघि 3100मा प्लस उहाँ मेरो श्रीमान हुनुहुन्छ,
हजुर
5000 भयो।
मैले 3100 दिएको थिएँ, 5100
लौ न आमा, यो पनि
3100 भयो।
भयो।
त्यही राख्न अहिले।
यो चाहिँ हाम्रो प्राइभेट व्यक्तिगत तर्फबाट अनि यो चाहिँ समूहको तर्फबाट है,
यो समूहबाट 7510 र व्यक्तिगतबाट 5100 रुपियाँ
व्यक्तिगतबाट 5100, 5100।
हजुर।
ल आमालाई हामीले हस्तान्तरण गरेका छौँ। सबैहरू हजुरहरूको।
वास्तवमै यहाँको स्थिति अवस्था दयनीय छ। देश विदेशबाट सहयोगका लागि अपिल गर्दै अहिलेको रिपोर्टलाई बनाएर भन्न चाहन्छु। डेढ सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका वार्ड नम्बर 8, पाली, अर्घाखाँची। नमस्ते।